हेलो साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। र आजबाट चाहिँ हाम्रो एउटा च्यालेन्ज सुरु भयो बुढाबुढीको। के भन्दाखेरि 100 दिनसम्म नन स्टप भिडियो हाल्ने, अल्टरनेटिभ है, एक दिन मेरो पालो, एक दिन उसको पालो। र आज चाहिँ मेरो पालो छ होइन। अनि
छोरीलाई सधैँ बगीमा बोक्थ्यौँ, आज बगीमा
आज पहिलो सुरु।
हामीले यसरी हातमा बोक्यो, फेरि देख्यो भने थाहा पायो भने चाहिँ नि देख्छन्।
ल्याङ गर्ला।
अब कतिपय अब उसलाई असहज फिल भइछ, यहाँ त्यहाँ भइछ भनेदेखि उसैले दिन्छ फेरि यहाँ तनाव छ।
बच्चालाई गाह्रो हुनु भएन।
खै छानी कति टलाक्क फेरि।
100 दिन च्यालेन्ज।
बस्दा भन्दाखेरि यसरी बस्दा धेरै खुसी हुन्छ।
आजको दिन एकदम सनी छ, रमाइलो छ है, देखिरहनु भयो होला होइन। र हामी चाहिँ बाहिर निस्क्यौँ।
भ्युज धेरै जाने है अब हामी हालै भिडियोमा।
अब कसको भ्युज जाने धेरै भनेर पनि कम्पिटिसन गरौँ। मेरो होस्टिङ राम्रो कि उसको होस्टिङ राम्रो?
खेलौँ है, एउटा गेम पनि खेलौँ। के गेम भन्दा सुन्नु है, एक दिनको चाहिँ एक दिन त्यो चाहिँ दुईजनाकै हुन्छ ल। के हुन्छ भनेपछि त्यो चाहिँ कतिवटा कलर हुन्छन्, रातो, सेतो, हरियो, पहेँलो होइन। तपाईँले मन परेको कलर मेरो लागि किनिदिने होइन, म के अरे मन परेको होइन, सबै कलरहरू मेरो लागि किनिदिने होइन, कलरको सामानहरू होइन। मैले पनि हजुरको लागि सामान किन्न जाने होइन, किनेर लिएर आएर देखाउने। अहिले चाहिँ एकदमै धेरै ट्रेन्डिङमा चलेको छ क्या, बुझ्नुभयो? अनि कलर
कस्तो कलर किन्ने भने? ए colour, pencil colour.
Pencil colour होइन, लुगाहरू जस्तै भयो, जुत्ताहरू जस्तै भयो।
तिमीलाई मैले सबै किनिदिनु पर्ने अनि त्यो लुगा?
त्यो लुगै किन्ने होइन, जे किन्दा नि भयो क्या। हरियो भनेपछि हरियोबाट जे किन्दा नि भयो, बुझ्नुभयो? अनि त्यसपछि कालो भनेपछि कालो जे किन्दा नि भयो क्या है।
ए ल ठिक छ, ल ठिक छ। मेरो चाहिँ अब यस्तै हो है। हामी हिँडिरहेछौँ, एउटा यहाँ प्लेग्राउन्ड छ, छोरीलाई यसो बाहिर निकाल्नु पऱ्यो, मौसम राम्रो छ।
म चाहिँ यस्तो भुक्दम भएर हिँडेको होइन, बिरामी छु।
मेरो बुढी चाहिँ एकदम सिकिस्त बिरामी छिन्, टन्सिल आएर घाँटी पाकेर घाँटी चुडिन लाएर होइन, यस्तै छ। ल एकछिनमा भेटौँ ल है त।
आमा।
छोरीलाई चाहिँ अब हाम्रो यस्तो छ यहाँ प्लेग्राउन्ड, लिएर आएको दङ्क पर्नलाई चाहिँ। तर घोडा टुकु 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 घोडा टुकु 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 घोडा टुकु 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 टुकु।
पहिलोचोटि आज गरेको घोडा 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 खेल घोडा।
समात है, समात है।
आज हेलो म्याडम।
यस्तो छ, यता निकै मान्छेहरू पनि छन्, यता बच्चालाई खेलाइरहेछन्, घाम तापिरहेछन्। यहाँ 16 डिग्री छ।
कस्तो रमाएको।
छोरी, हाम्रो छोरी रमाइरहेछिन्, उसलाई चाहिँ रमाइलो लाग्छ यो ठाउँमा ल्याएपछि।
हावा चल्यो सानो।
हावा चल्यो, त्यस्तो चिसो हावा त छैन, घाम लागिरहेछ। 16 डिग्री भने नि यहाँ अलि तातै हुन्छ कि, किन भन्दाखेरि ह्युमिडिटी अनि त्यो सन एकदम नजिक आउँछ क्या यहाँ, त्यही भएर पनि। हावा चाहिने पनि पुरैमा बच्चाखेरि।
के अरे होइन, सोचिरहेको छु म, भ्याइयो भने थम्बनेल हाल्ने नि, भ्याइएन भने थम्बनेल नहाल्ने है त। मलाई थम्बनेल बनाउनु अल्छी लाग्छ नि त।
जसले एक दिन हाल्न सक्दैन त्यसले के पाउने, के दिने,
एडिट आमा त्यो त कारबाही हुन्छ त्यो त।
के गर्ने त, त्यो टुङ्गाउनु पऱ्यो नि त।
त्यसको साथ त अर्कोले हाल्ने नि आमा, हालेपछि त्यहाँबाट 20 पाउन्ड, 20 पाउन्ड तिर्ने।
त्यस्तो त हुँदैन, पनिसमेन्ट त पाउनै पर्छ। 20 पाउन्ड दिने त्यो त हुँदैन, अलि अलि ह्युमिलेसन हुनुपर्छ।
त्यसो भए के हुन्छ त, उठबस गर्ने?
गोलीगाँठामा हान्ने टङ टङ हुन्छ,
उठबस गर्ने, उठबस गर्ने।
उठबस गर्ने त हुँदैन।
ल ल, गोलीगाँठामा हान्ने ल।
ल।
ल कति हान्ने, 10 10 चोटि?
5 चोटि
5 चोटि ल ल।
है।
नहान्ने गोलीगाँठाबाट निकाल्ने। रातभरि खोक्या खोके गर्ने म, यति खोक्ने हो, खोक्या खोक्या, दिउँसो छैन।
दिउँसो नआउने फेरि, खोइ दिउँसो एकचोटि नै आएन।
7 बजेपछि बिहान राति 3 बजेसम्म खोक्या खोकै खोक्या खोकै खोक्या खोकै, नाक मुख ओठ सुन्निएर यस्तो भएर रालसिँगा के भयो के भयो क्या, यस्तो भइरहेछ हेर्नु साथीहरू। आजदेखिबाट 100 दिन च्यालेन्ज सुरु भयो, अब झन् अर्को ऊ थप्यो, के गर्ने होला। ल आजलाई चाहिँ अब यति नै हो साथीहरू, हाम्रो 100 दिन च्यालेन्ज सक्सेस बनाइदिनु होला।
हामीले पनि भोट हाल्यौँ, हामीले पनि भोट हाल्यौँ। सेतो सेतो लगाएको छौँ, खै देखाइदेऊ त तिम्रो सेतो, हामीले नि हाल्यौँ। अरूले निलो हाल्छन्, हामीले सेतो हाल्यौँ।
हामीले हाल्यौँ। हेर्नु यहाँ गाला टर्क्या चाउरी पर्या यस्तो भइरहेछ नि। अब आजदेखिबाट हाम्रो 100 दिन च्यालेन्ज सुरु भइछ साथीहरू, प्लिज सक्सेस गराइदिनु होला।
धेरैभन्दा धेरै लाइक गर्नु होला, हेर्नु होला, दिनदिनै के के भइरहेछ हाम्रो हेर्नु होला सुशीला थापा भ्लगमा सबलाई है त।
ल।
Bye, we love you. छोरो बाई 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 गर, बाई बाई भन, टाटा बाई बाई भने छोरो बाई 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 छोरो बाई। ल बाबा गयो।
कस्तो क्युट गरेर बाई भनेको म नि त।
साथीहरू, म चाहिँ काममा जान लागेको छु होइन, बेलुका साँझ साँझ हुन लाग्छ। के गर्ने, रेस्टुरेन्टको काम गरेर बेलुकै हुन्छ। ट्राम कुरिरहेको छु, ट्राम स्टप भयो। यता चाहिँ इस्ट क्रोइडन स्टेसन। साथीहरू, म चाहिँ दिउँसभरिको काम दुनियाँ दिवाना सकेर घर फर्किँदैछु। चुनाव सकिसकेको छ, चुनावी माहौल लागिरहेछ होइन। चुनावको अपडेट हेर्दा हेर्दै काम गर्ने ठाउँमा गाली नै खाइयो। अब निन्द्रा के कुरा गर्नु, लगभग 12 बज्न लाग्यो युकेमा, लन्डनमा। घर जाँदैछु। चुनावी माहौल हेर्दा घन्टी बज्ला जस्तो लाग्यो, लिड धेरैको गरिरहेछ घन्टीले। हेरौँ जनताले के भन्छन्। अहिले भन्ने अहिले रमाएर उ गरिहाल्नु के अरे, रमाएर उठ्ने अवस्था छैन, किन भन्दाखेरि प्रारम्भिक हो। कति ठाउँमा चाहिँ अब राम्रै लिड लिइरहेका पनि छन् उम्मेदवारहरूले। सो चुनावले गर्दाखेरि आज निन्द्रा लाग्ला जस्तो छैन, रातभरि हेरेर बसिएला जस्तो छ। The first दिन नै होइन, अब जनताले कस्तो चाहेका छन् भन्ने कुरा अब लगभग लगभग थाहा हुन्छ। लगभग अबको 12 घन्टामा धेरै मत परिणामहरू आइसक्छ, किन भन्दाखेरि 24 घन्टामा सबैतिरको निकाल्ने भन्ने कुरा छ र सुरक्षा पनि धेरै राम्रोतिर छ। नेपाली आर्मीलाई सेल्युट गर्नुपर्छ, नेपाल पुलिसलाई, सशस्त्र प्रहरीलाई होइन, सबै निर्वाचन अधिकृतहरूलाई, सबैजनालाई धेरै धेरै धन्यवाद यो शान्तिपूर्ण रूपमा इलेक्सन गराएकोमा। र हामी विदेश बस्ने मान्छेलाई नेपालमा भएको मान्छेलाई भन्दा 10 गुणा चाहिँ बढी हामी उत्सुक छौँ, एकदम एक्साइटेड होइन। देश कहिले राम्रो बन्ला र कहिले आएर देशमा यसरी 12-1 बजीसम्म काम गर्न पाइएला होइन, नाइट सिफ्ट हानेर चट्ट आउन पाइएला। त्यही छ साथीहरू। र मेरो आजको डेली भ्लग, हाम्रो डेली भ्लग चाहिँ म यहीँ टुङ्ग्याउँछु। र भोलि के हुन्छ, भोलि हामी चुनावकै बारेमा कुरा गर्छौँ जस्तो लाग्यो, किन भन्दाखेरि मेरो भोलि बिहानैबाट काम छ। Let's see है, भोलि मेरो वाइफले बनाउँछ। आज मेरो turn, first day of our 100 days. So yeah, see you guys, good night, sleep well. सबैजना राम्रोसँग बस्नु होला। सबैजनालाई धेरै धेरै माया, धेरै धेरै सम्झना छ नेपालमा हुनेहरूलाई, विदेशमा बस्नुहुने साथीहरूलाई, आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई। ल क्लोजिङ टाइम, टाढा।